24औं वार्षिक उत्सव असार 14 लाई भव्य रूपमा सम्पन्न गर्न तय गरिएका सप्ताहव्यापी कार्यक्रमहरू निम्नअनुसार रहेको जानकारी गराउन चाहन्छु। कार्यक्रमहरू आज 8 गते अहिले हामी पहिलो कार्यक्रम सुरुवात गर्दैछौँ, पत्रकार सम्मेलन। त्यसपछि लगतै हामी शिक्षक विद्यार्थी खुला संवाद कार्यक्रम गर्नेछौँ। हामीसँग रहनुभएका सबै फ्याकल्टीका शिक्षकहरू यहाँ बस्नुहुनेछ र विशेष गरी विद्यार्थीहरू पनि यही हलमा बस्नुहुनेछ र एकदमै खुला ढङ्गले फ्याकल्टी र विद्यार्थीहरूको बिचको संवाद अब यो पछाडि सुरु हुनेछ। त्यसपछि आज चित्रकला प्रतियोगिता पनि 11 बजेबाट यही सभा हलको साइडमा या तल अनुकूल हुने ठाउँमा त्यो चित्रकला प्रदर्शनी पनि सुरु हुनेछ। यसको सबै जिम्मेवारी इसिए विभागले लिएको छ। त्यसै गरी आजै ठिक 12 बजे अहिलेको क्षति व्यवस्थापन, विशेष गरी यो जल प्रकोप, यहाँ जुन यो बाढीहरू आइरहेछ, यो जल प्रकोपको पूर्व तयारी कसरी गर्नुपर्छ भन्ने विषयमा विज्ञ हाम्रो डाक्टर मिना अधिकारी यहाँ आउनुहुनेछ र उहाँ यो डिजास्टरकै विज्ञ हो र उहाँको उपस्थितिमा हामीले आज रेडियो संवाद कार्यक्रम सुरु गर्नेछौँ। यसमा पनि आदरणीय पत्रकारज्यूहरू समय मैले आमन्त्रण गरेँ। त्यसै गरेर फ्याकल्टी र विद्यार्थीहरूसहित सबै बसेर हामी यो संवाद कार्यक्रमलाई अगाडि बढाउनेछौँ। भोलि 9 गते अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू छ समुदायसँग जोडिने। भोलि हाम्रो स्वास्थ्य शिविर बिहान 7 बजेदेखि 1 बजेसम्म कलेज प्राङ्गणमा स्वास्थ्य शिविर चल्नेछ। स्वास्थ्य शिविर अन्तर्गत रक्तदान कार्यक्रम, यो रक्तदान कार्यक्रम ब्लड डोनर्स एसोसिएसन काठमाडौँ जिल्ला शाखा र नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा यहाँ सम्पन्न हुनेछ। त्यस्तै गरेर भोलि अर्को कार्यक्रम छ यो रक्तदान पछाडि दन्त परीक्षण, समाज डेन्टल हस्पिटलसँग हामीले एमओयु गरिसकेका छौँ। यही एउटा इभेन्ट मात्रै नभएन, थ्रु आउट the year अथवा वर्षभरि नै विभिन्न कार्यक्रम गर्ने गरी हामीसँग सम्झौता भएको छ। यो दन्त परीक्षण कार्यक्रम चाहिँ समाज डेन्टल हस्पिटलसँग हामी सहकार्य गर्नेछौँ। र अन्य किसिमका स्वास्थ्य परीक्षणहरू छन्। भेनस हस्पिटलले स्त्री रोगको परीक्षण पनि भेनस हस्पिटल, पोषण अभिमुखीकरण सम्बन्धी पनि भेनस हस्पिटल र आँखा परीक्षण चाहिँ नेपालको एउटा प्रतिष्ठित आँखा अस्पताल तिलगङ्गा आँखा प्रतिष्ठानसँग हामीले सम्झौता गरेका छौँ र उहाँहरूको विज्ञ टोली आएर आँखा परीक्षण पनि यहाँ हुनेछ। त्यसपछि मनोसामाजिक परामर्श एउटा काउन्सिलिङको कार्यक्रम राखेका छौँ। यो चाहिँ एउटा मेक थिङ्स ह्यापेन भन्ने एउटा गैर सरकारी संस्था छ, त्यो संस्थासँग सहकार्य गरेर हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। स्त्री रोग परीक्षण र मनोसामाजिक परामर्श चाहिँ बिहान 7 बजेदेखि 8:30 बजेसम्म हुनेछ। किन भन्दा यो स्त्री रोगको लागि अलि बढी ठाउँहरू पनि अलि फरक किसिमको ठाउँहरू उपलब्ध गराउनु पर्ने भएको हुनाले डाक्टरहरूकै स्त्रीरोग विशेषज्ञहरूकै सल्लाह बमोजिम हामीले यो समयलाई व्यवस्थापन गरेका छौँ। त्यसपछि भोलि नै हामी स्थानीय सरकार एवं समुदायिक अगुवाबीच रेडियो संवाद कार्यक्रम पनि भोलि नै सुरु हुनेछ। आज 12 बजे एउटा रेडियो संवाद हुन्छ भने भोलि चाहिँ हामी यो स्थानीय सरकार र स्थानीय समुदायका अगुवाहरूबीच चाहिँ बिहान ओपन डिस्कसन नै हो, त्यो पनि रेडियो श्वेत शार्दुलले नै यसको मतलब कोअर्डिनेसन गर्नेछ। त्यसपछि हामी सबैको लागि कृत्रिम बौद्धिकता अर्थात् यो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् सबैको लागि चाहिँ यो कृत्रिम बौद्धिकता विषयमा बिहान 9 बजेपछि यही सभा हलमा अर्को रेडियो संवाद कार्यक्रम, खुला बहस कार्यक्रम भोलि नै सुरु हुनेछ। त्यसपछि असार 10 गते मङ्गलबार योग तथा ध्यान शिविर बिहान 7 बजेदेखि कलेजले एउटा योग तथा ध्यान शिविर, बृहत योग तथा ध्यान शिविर आयोजना गरेको छ। समुदायका व्यक्तित्वहरूको पनि उपस्थित रहनेछ। हामी शिक्षक, विद्यार्थी, कर्मचारी सबै त्यो योग दिवसमा मतलब ध्यान शिविरमा, योग दिवस त हिजो हो क्यारे फर्मली, तर पनि हामी यसको उपलक्ष्य नै भनौँ, हाम्रै कार्यक्रमको उपलक्ष्य भनौँ, त्यो योग तथा ध्यान शिविर हामी आयोजना गर्नेछौँ। त्यसपछि त्यो दिनमा एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ, त्यो भनेको ज्येष्ठ नागरिक सम्मान। गत वर्ष पनि हामीले यही कलेज प्राङ्गणमा 48 जना अत्यन्त ज्येष्ठ नागरिकहरू, जसलाई अहिले युनेस्को परिभाषामा जीवित सम्पदा पनि भन्ने गरिन्छ, ती जीवित सम्पदाहरूको उपस्थितिमा एउटा सम्मान कार्यक्रम गर्नेछौँ। र त्यो सम्मान कार्यक्रम मात्रै हुने छैन, त्यो सम्मान कार्यक्रममा हामी एउटा नयाँ कार्यक्रम थप गरेका छौँ यसपटक, उहाँहरूकै कुराहरू सुन्ने अर्थात् हजुरबा आमाका कथा सुन्ने कार्यक्रम। विद्यार्थी भाइ बहिनीहरूलाई मैले अलि ध्यानाकर्षण पनि गरेँ, हाम्रा अग्रजहरूको कुरा हामीले सुन्नुपर्छ। त्यसो हुनाले उहाँहरूको त्यो मोटिभेसन अर्थात् त्यो किसिमको चाहिँ कुरा सुन्न पाउँदा तपाईँहरूको नै क्यारियर पाथमा पनि सपोर्ट पुग्न सक्छ, उत्साह भर्न सक्छ। त्यसो हुनाले हामीले ज्येष्ठ नागरिकहरूबाट अथवा हजुरबा हजुरआमाको कथा सुन्ने भनेर हामीले त्यो कार्यक्रम त्यसरी जोडेका छौँ। त्यसपछि सामुदायिक तथा निजी विद्यालयका नेतृत्वहरूबीच रेडियो संवाद कार्यक्रम यही हलमा सुरु हुनेछ। त्यो वरिपरि अथवा हाम्रो कलेजको क्याचम्यान एरियाका प्रधान अध्यापकज्यूहरू अनि प्रिन्सिपलज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ र हाम्रा कुरा पनि हामी राख्छौँ, उहाँहरूको कुरा नि उहाँहरू राख्नुहुन्छ। यसरी यो पनि एउटा खुला बहस कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। त्यसपछि 11 गते बुधबारको कार्यक्रम छ। यो 11 गते बुधबारको कार्यक्रममा कला प्रदर्शनी यो सञ्चालन भइरहन्छ। त्यसपछि राष्ट्रिय सञ्चार राष्ट्रिय सम्मेलन, अगाडि हामीले एउटा प्री इभेन्ट गरेका थियौँ, त्यसको फुल इभेन्ट चाहिँ हामी त्यो दिनमा गर्नेछौँ। यो बिचमा देशका प्रतिष्ठित सञ्चार क्षेत्रका विज्ञहरूको उपस्थितिमा पेपर प्रेजेन्टेसन, त्यसै गरेर प्यानल डिस्कसन लगायतको कार्यक्रमहरू चल्नेछ र यो दिनभरि नै यो हलमा कार्यक्रम चलिरहनेछ भने त्यसको अलावा हामी साइड इभेन्टहरूको रूपमा त्यो दिनमा एउटा साहित्यिक क्याफे अर्थात् लिटरेरी क्याफे भन्ने एउटा नयाँ कन्सेप्टका साथ हामीले एउटा कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यो चाहिँ कथा, कविता अथवा साहित्यसँग सम्बन्धित साहित्यकर्मीहरू, साहित्य अनुरागीहरूले त्यहाँ उपस्थित हुन सक्नुहुनेछ र खुला ढङ्गले त्यो कथा वाचन गर्ने, कविता वाचन गर्ने कार्यक्रम त्यसरी सञ्चालन हुनेछ। त्यो सायद यो हलमा चाहिँ कन्फरेन्स हुने भएकोले त्यसको लागि हामी अर्को कुनै हल चाहिँ व्यवस्थित गर्नेछौँ। पानीले साथ दियो भने, पानीले आएन, अलिकति मौसमले साथ दियो भने त्यो तल टेन्टमात्र पनि रहन सक्नेछ। यसरी एउटा खुला लिटरेरी क्याफेको कार्यक्रम पनि गरेका छौँ। यसबाट विद्यार्थीहरूको प्रतिभा, त्यसै गरेर अभिभावकहरूको, समुदायका व्यक्तिहरूको, यस क्षेत्रका अलि प्रतिष्ठित व्यक्तिहरूको पनि त्यहाँ उपस्थित हुने हामीले अपेक्षा गरेका छौँ। 12 गते बिहिबार प्रहरीसँग विद्यार्थी कार्यक्रम हामीले 8 बजे यही हलमा सञ्चालन गर्नेछौँ। गत वर्ष पनि हामीले ट्राफिक प्रहरीलाई बोलाएर अहिलेको यो ट्राफिक समस्या लगायतका कुराहरूमा यो हलभरि खचाखच गरेर हामीले त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। यसबाट हामीले ट्राफिक प्लस जनपथ दुवै प्रहरी फोर्सका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने योजना बनाएका छौँ र उहाँहरूले चाहिँ अहिलेको यो समसामयिक सुरक्षाको दृष्टिकोणले, साइबर क्राइमको दृष्टिकोणले यी विविध कुराहरू छन्, त्यो विषयमा प्रशिक्षणमूलक एउटा कार्यक्रम गर्नुहुनेछ। त्यसपछि हामी त्यही दिनमा सञ्चार सामग्री सिर्जना, यो क्रिएटिभ ढङ्गको एउटा कार्यक्रम छ। सञ्चार सामग्री सिर्जना विषयमा रेडियो संवाद कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। त्यसपछि मैले अलिकति फर्काएको छु। 12 गते बिहिबार अर्को प्रहरीसँग विद्यार्थी कार्यक्रम पछाडि त्यो दिनभरि हामी एमबिएमसी अथवा मदन भण्डारी मेमोरियल कलेज कार्निभल तथा पुरस्कार वितरण कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यो कार्निभल कार्यक्रममा चाहिँ दुईटा महत्त्वपूर्ण इभेन्टहरू हुनेछ। एउटा भनेको चाहिँ यो फुड फेस्ट अथवा फुड फेस्टिभल स्टाइलको, त्यसमा विशेष गरी हाम्रो बिबिएममा अध्ययनरत विद्यार्थीहरू र कक्षा 11-12मा होटल व्यवस्थापन, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले त्यसको संयोजन गर्नुहुनेछ र यो फुड फेस्टिभल लगायतका कल्चरल फुड्सहरू विशेष गरी विभिन्न प्रकारका फरक फरकका स्टलहरू यहाँ रहनेछन् र ती स्टलहरूमा विद्यार्थीहरू आफैले त्यसको समायोजन गर्ने, अलिअलि सामान्य उहाँहरूले चाहिँ मलाई दिएको जानकारी अनुसार सामान्य शुल्कहरू पनि लिने, खाना खान रमाउने अनि त्यो ढङ्गको कार्यक्रम चाहिँ आयोजना गरिएको छ। त्यो चाहिँ तल प्राङ्गणमा हुनेछ, हामी टेन्ट हालेर नै त्यो कार्यक्रम गर्नेछौँ। र त्यही दिनमा अर्को महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ जहिले पनि अब क्याम्पसले, असिस्टेन्ट क्याम्पसहरूले, प्रिन्सिपलले, फ्याकल्टीहरूले हामीले खालि पढ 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 मात्रै भनेको छ, कराई मात्रै रहेछ भन्ने विद्यार्थीहरूको पनि अलिअलि गुनासो छ। त्यस हुनाले त्यो दिनलाई हामीले अर्को एउटा फन डेको रूपमा तपाईँ विद्यार्थीहरूको अनि त्यसै गरेर फ्याकल्टीहरूको पनि त्यो अलिकति फन डेको रूपमा त्यसलाई विकास गरौँ। कार्निभल पनि चलिरहन्छ र त्यो दिनमा चाहिँ फन डेको रूपमा विकास गरौँ भनेर मलाई विद्यार्थी परिषदको अथवा साथीहरूले दिएको जानकारी अनुसार यो अहिलेको अलिकति यो युथहरूलाई केन्द्रीकृत गरेर विभिन्न ब्यान्डका प्रतिष्ठित ब्यान्डका आर्टिस्टहरू पनि त्यो दिनमा आउनुहुनेछ र त्यो दिनभरि चाहिँ फन टाइपको कार्यक्रम पनि हुनेछ, सांस्कृतिक कार्यक्रम पनि हुनेछ र कार्निभल पनि प्यारलली त्यही ढङ्गले चल्नेछ। त्यसकारण त्यो एक ढङ्गको अलि इन्टरटेनमेन्ट त्यो ढङ्गको कार्यक्रम पनि त्यो दिन चल्नेछ। अनि 13 गते मैले एउटा फर्केछ, 13 गते शुक्रबार ज्ञानको खोज प्रमाणीकरण र सोच विषयमा, यो ज्ञानको खोज प्रमाणीकरण र सोच भन्ने विषयमा विज्ञहरूको धारणा प्रस्तुत हुने यही सभा हलमा एउटा ओपन डिस्कसन कार्यक्रम चाहिँ त्यसरी सञ्चालन गर्नेछौँ र त्यसपछि त्यही दिनमा सञ्चार सामग्री सिर्जना विषयको रेडियो संवाद हुनेछ। र अन्तिम दिन असारको 14 गते शनिबार, जुन चाहिँ हाम्रो कलेज स्थापनाको दिन हो, शनिबार परेको छ। यद्यपि त्यो दिनमा पनि व्यवस्थापन गरेर सबै सञ्चारकर्मी मित्रहरूलाई पनि उपस्थितिको लागि म आग्रह गर्न चाहन्छु। त्यो दिनमा लागि हामी फेरि पनि एउटा अनुरोध पत्र पठाउने नै छौँ। वार्षिक उत्सवको मूल समारोह बिहान 7 बजेदेखि 1 बजीसम्म सञ्चालन हुनेछ। त्यो दिनमा विशेषतः हाम्रा कार्यक्रमहरूमा यो हामीले बेस्ट टिचर्स अथवा फ्याकल्टी र बेस्ट स्टाफहरूलाई एवार्ड गर्ने विगतको प्रचलन छ। त्यो एवार्डको कार्यक्रम त्यो दिनमा गर्नेछौँ। अनि त्यस्तै बेस्ट स्टुडेन्टहरू अर्थात् त्यो स्टुडेन्ट अफ the के भन्यो हामीले त्यसलाई स्टुडेन्ट अफ the year होइन, त्यो ढङ्गका एकदमै उत्कृष्ट सबै फ्याकल्टीहरूबाट उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई गोल्ड मेडल र नगद पुरस्कार सहित बेस्ट फ्याकल्टी र बेस्ट स्टाफहरूको एवार्ड गर्ने कार्यक्रमहरू त्यो दिन सम्पन्न गरिनेछ। र त्योभन्दा अगाडि वर्षभरि विभिन्न कार्यक्रमहरूमा समावेश भएर प्रतियोगितामा विजयी हुने विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार चाहिँ हामी त्योभन्दा अगाडि 13 गते पनि, उस्तै पऱ्यो भने 12 गते पनि समय मिलाउँदै यहाँहरूलाई खबर गर्दै त्यो मेडलहरू, ट्रफीहरू, प्रमाणपत्रहरू चाहिँ हामी त्यो दिनलाई धेरै हेभी कार्यक्रम नहोस् अन्तिम दिनमा भनेर हामी अगाडि नै ती कार्यक्रमहरू चाहिँ सबै सम्पन्न गर्नेछौँ र 1 बजेभित्रमा त्यो कार्यक्रम सकिनेछ। र यो कलेज मदन भण्डारी फाउन्डेसनको नै अभिभावकत्वमा यो कलेज सञ्चालन भएको हुनाले त्यो दिनमा जननेता मदन भण्डारीको जन्म जयन्ती नै भएको हुनाले र यो कलेज पनि फाउन्डेसनको नै मतलब छत्रछायामा चलेको, अभिभावकत्वमा चलेको कलेज भएको हुनाले फाउन्डेसनको आफ्नै कार्यक्रम छ। विगतमा हामीले एकै ठाउँमा पनि आधी दिन कलेजको आधी दिन फाउन्डेसन गरेर कार्यक्रम गर्ने गरेको, तर यो हलले त्यो सबै नधान्ने भएको हुनाले गत वर्षबाट हामीले कलेजको कार्यक्रम कलेज प्राङ्गणमै र फाउन्डेसनको कार्यक्रम चाहिँ बाहिर कुनै उपयुक्त स्थानमा गर्ने गरी गत वर्ष पनि त्यसरी भयो। र यस वर्ष पनि फाउन्डेसनको कार्यक्रम 2 बजे, यहाँ 1 बजे भनिएको छ, तर पनि सार्प 1:30 अथवा 1:45 फाउन्डेसनको कार्यक्रम राष्ट्रिय सभागृहमा सञ्चालन हुनेछ। अब हामीलाई दिएको जानकारी मदन भण्डारी फाउन्डेसनबाट प्राप्त जानकारीको आधारमा त्यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यता रहनेछ र जनताको बहुदलीय जनवादको 3 दशक भन्ने विषयमा विशिष्ट त्यस क्षेत्रका राजनीतिक कर्मीहरूले, त्यो क्षेत्रका दार्शनिक व्यक्तित्वहरूले त्यो विषयमा चाहिँ जानकारी गराउनुहुनेछ अथवा प्रवचनहरू के के कार्यक्रमहरू छ। त्यसो हुनाले हामी 1 बजे यहाँ सकेर यो सिङ्गो टिम मदन भण्डारी फाउन्डेसनकै अभिभावकत्वमा चलेको कलेज भएको हुनाले यो सिङ्गो टिम नै विद्यार्थी, शिक्षक, कर्मचारी हामी सबै फेरि राष्ट्रिय सभागृहमा त्यो दिनको कार्यक्रममा समावेश हुने गरी यसरी हामीले मदन जयन्ती मूल समारोहलाई पनि सपोर्ट गर्ने गरी कार्यक्रम चाहिँ तय गरेका छौँ। अब अन्तमा एउटा कुरा चाहिँ यहाँ लेखिएको छ, समयलाई ख्याल गरी वर्षभरि सम्पन्न गरेका विविध कार्यक्रमहरूको पुरस्कार, मेडल, ट्रफी हरेक दिन समय मिलाएर प्रदान गरिनेछ। प्राविधिक, प्राकृतिक तथा अन्य कुनै अनपेक्षित अवस्था सिर्जना भएमा कार्यक्रम तालिका परिवर्तन हुन सक्नेछ भनेर हामीले यो जानकारी गराएका छौँ। किन मौसम अलि खराब छ, कहिले कहिले अल अफ सडन अब मौसम भयो, धोबी खोला उर्लिएर आयो, यो परिस्थितिहरू सिर्जना भयो भने कहिले कार्यक्रम रोक्नै पर्ने अथवा परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यो पनि आदरणीय पत्रकारज्यूहरू, सञ्चारकर्मी मित्रहरू र सबै उपस्थित साथीहरूलाई मैले जानकारी गराएँ। आदरणीय सञ्चारकर्मी मित्रहरूबाट थप जिज्ञासा एवं सुझावको अपेक्षा गर्दै यो प्रेस नोटलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।